Good morning, good afternoon, good evening. नमस्कार। फेरिबाट सावित्री मल्ल, इम्पावरिङ the wealthy माइन्डसेटको को फाउन्डर, तपाईँहरूको सामु एउटा अर्को भेरी रोचक भिडियो लिएर आएको छु। यो भिडियोमा मैले तपाईँहरूलाई के देखाउँछु त भन्दा ब्याक टेस्टिङ स्क्रचदेखि। प्लिज अन्तिमसम्म भिडियो हेरिदिनु होला र यदि तपाईँलाई मन पर्यो भने प्लिज सब्सक्राइब र लाइक पनि गरिदिनु होला र सेयर गरिदिनु। यदि कोही ट्रेडरहरू हुनुहुन्छ, एसपायरिङ ट्रेडरहरू हुनुहुन्छ, उहाँहरूलाई खासै मार्केटमा छिर्ने नियमहरू थाहा छैन भने यो भिडियो हेरेर उहाँहरूले अन्तिमसम्म हेर्नुभयो भने साँच्चै उहाँहरूले आफूले नै आफ्नो मार्केट एक्जिक्युट गर्न सक्नुहुन्छ है। त्यो भन्दै let's begin आजको topic back testing from scratch. Let's go. अनि सन्चै हुनुहुन्छ होला है, सबैजनालाई धेरै धेरै माया। अनि let's begin today session. आजको सेसन मैले लिएर आएको छु तपाईँको गोल्डकै एउटा एनालाइसिस, जुन चाहिँ एनालाइसिस हामी अलिकति पछाडि समयमा गएका छौँ यो भिडियोमा। अनि मैले यो छिर्नुभन्दा पहिला मार्केटमा के के कन्डिसन हेर्छु त कन्डिसन मार्केटको है, सबभन्दा पहिला। अनि कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि मार्केट कन्डिसन हेरौँ है, मार्केट कन्डिसन। त्यसपछि के हेर्छौँ त हामीले इन्ट्री गर्ने एउटा रुल छ हामीहरू हेर्छौँ। त्यसपछि एउटा टार्गेट पनि सेट गर्छौँ कति टेक लास्टमा एक्जिट भनेको चाहिँ स्टप लस कसरी हाल्ने त भन्दा टेक प्रफिट चाहिँ याद गर्नु होला। हामी एउटा रुल बेस्ड ट्रेडिङमा चाहिँ त्यो मार्केट कन्डिसन, अर्को चाहिँ टेक प्रफिटको एउटा के हुन्छ तपाईँमा रुल चाहिन्छ यसको है, यसको पनि एउटा रुल चाहिन्छ। अनि हजुर चाहिँ टार्गेट कति राख्ने त्यो त झन् बेस्ट, तपाईँले कति टार्गेट के कुन कारणले राख्ने त त्यसपछि हामी के गर्छौँ यो चारवटा कन्डिसनमा मार्केटमा छिर्छौँ। मैले यसलाई इन्ट्री रुल भनेर लेखेँ है त, तपाईँले यसरी सेभ गर्न सक्नुहुन्छ टेम्प्लेट। मार्केट कन्डिसन चेक गरौँ। मार्केट कन्डिसनमा हेर्दाखेरि के भइरहेछ देख्नुहुन्छ हजुरहरूले। राखेलाई अब मैले यो ठुलो पुरानो कारण यो week market was up trending till now है। अब मार्केटमा यति ठुलो विक, हामी 2 आवर्स क्यान्डलमा छौँ, धेरै टाढा नै गइएन, तपाईँ 4 आवर्ससम्म गएर सुरु गर्न सक्नुहुन्छ है। म 4 आवरमा गएर चेक गर्दाखेरि मैले के देखेँ त भन्दा स्टिल सेम ठुलो विक देखेँ। Green candle was going to push, green candle यहाँसम्म र यो चाहिँ हाम्रो 81मा गएर यो चाहिँ हाइएस्ट, यो हाई नै देख्नुभयो, सबभन्दा हाई यो थियो। सो मार्केट फर्केर आयो, के रिट्रेस गर्यो, फेरि जान सकेन, फेरि अर्को यो पनि एउटा कन्डिसन हो, मार्केटको कन्डिसन हो कि सेलर्सले तल पुस गरिराख्नु भएको छ है, मार्केटलाई पुस गरिराख्नु भएको छ। सेम here यहाँ मैले एउटा कन्डिसन के देखेँ भन्दाखेरि बिग विक क्यान्डल देखेँ। अनि अर्को चाहिँ मार्केटमा 4 घन्टामा हल्का यो चाहिँ higher low, higher high, higher low, अब हायर हाई। अब मैले के देख्छु त भन्दा मार्केटले हायर हाई होइन, यो लोवर हाई भइरहेछ, यो लोवर लो भइरहेछ। अहिले हेर्दाखेरि यो चाहिँ हायर लो अनि लोवर हाई अनि यो चाहिँ लोवर लो। यो लोवर लोलाई किन भन्छ यहाँ यो भन्दा हेर्नु है, मैले हजुरलाई ड्र गरेर देखाउँछु। यो चाहिँ यो भन्दा क्लोज अलिकति तलै क्लोज भयो, विकले पनि छोएन यहाँ, भनेपछि यो मार्केटले अलिकति तल डाउन ट्रेन्ड गरिसकेको छ। फेरि अर्को चाहिँ कन्डिसन के हो भने यो क्लोज भन्दा अर्को यहाँ क्लोज भयो, तर यहाँनिर मलाई थाहा छैन के हुन्छ, यहाँनिर पनि थाहा छैन मलाई के हुन्छ। यहाँनिर ठुलो के बसेको छ, एउटा सपोर्ट हो, यो भनेको सपोर्ट हो, यो भनेको रेसिस्टेन्स हो, हजुरलाई थाहा छ त्यो पनि। मार्केटले डाउन ट्रेन्ड गरेको छ तर मलाई थाहा छैन। म के गर्छु त भन्दा म कुर्छु। यदि प्यासेन्स छ तपाईँसँग भने कुर्नु होला। मैले मार्केटमा छिर्नभन्दा पहिला यदि मार्केटले है, फेरिबाट रिपिट गरेँ, यदि मार्केटले यो पोजिसनलाई क्रस गर्छ भने, यो पोजिसनलाई क्रस गरेर तल जान्छ भने म मार्केटमा छिर्छु भनेको तपाईँलाई 1-2 दिन पनि लाग्न सक्छ तपाईँको सेटअप रेडी हुन। सेटअप भनेको चाहिँ हामीले मार्केटमा पहिला प्लान गरेर मात्रै मार्केटमा छिर्छौँ है। फेरिबाट भने मार्केटमा हामी छिर्नभन्दा पहिला पहिला प्लान गर्छौँ। हामीले प्लान नगरिकन छिरेको मार्केट हाम्रो के हुन्छ भनेको हामी मैदानमा जान लागेका छौँ। मैदानमा जानभन्दा पहिला हामीले खासै आफूले आफूलाई प्रिपेयरै गरेका छैनौँ, हामीसँग हात हतियार छैन भने हामी के हुन्छौँ, हामी हारेरै आउँछौँ। यो मार्केटमा छिर्नु भनेको नै एउटा मैदानमा छिर्नु हो, होइन र है, नेपालीमा भन्दा। अनि अब मैले के देखेँ त भन्दा मार्केट अप ट्रेन्डबाट अप डाउन ट्रेन्ड सुरु भएको छ। This is what it is. यहाँदेखि यो चाहिँ अब यहाँ क्लोज भएको थियो, पुरानो हिस्ट्रीमा जाँदाखेरि यहाँ क्लोज भएको थियो, माथि क्लोज भयो, अर्को माथि क्लोज, अब चाहिँ त यहाँ क्लोज भयो, तल क्लोज भयो, अब फेरि तल क्लोज। अब मैले के गर्छु त भन्दा एकछिन कुर्छु है, कुर्छु कहाँनिर मार्केट यहाँबाट यहाँ पनि आउन सक्छ, अब यो मार्केट यहाँ आउन सक्छ, यहाँ पनि आउन सक्छ। तर मैले एउटा क्यान्डलस्टिकको प्याटर्नहरू पनि हेर्छु है। अनि अर्को कुरा कुनै कुनै जियोमेट्री फर्म भएछ कि भएको छैन। जियोमेट्री कस्तो जियोमेट्री भन्दाखेरि यदि डबल टप, यहाँ चाहिँ डबल टप हो यो, तर डबल टप किन हो, किन विकले भयो नि अलिकता माथि लग्यो। यो हेर्ने हो भने यसलाई चाहिँ मैले के भन्छु भने यसलाई हेड एन्ड सोल्डर जस्तो भएको छ यो, तर विक छ यहाँ, यस बढी यहाँ टच गरेको भए यो अलिकति नि विकलाई तपाईँले लिन सक्नुहुन्छ समटाइम। यसलाई चाहिँ मैले हेड एन्ड सोल्डर पनि भन्न सक्छु। एउटा कन्फर्मेसन यहाँबाट के देखिन्छ भने अलरेडी यत्रो ठुलो विक देखिसकेको छ। अर्को चाहिँ मैले सबै ड्रइङहरू फेरिबाट डिलिट गरेँ है। अब के देख्छु देखाउँछु त भने हजुरलाई यहाँनिर एउटा हेड एन्ड सोल्डर, यो हेड यो सोल्डर भयो, लेफ्ट सोल्डर, यो लेफ्ट सोल्डर, यो चाहिँ हेड हो है, देख्नुभयो नि यो हेड हो, अलि माथि गयो त्यो, अनि यो फेरि तल आएको थियो, फेरि अर्को चाहिँ यो। अब हेड एन्ड सोल्डर तपाईँले कसरी बनाउनुहुन्छ, तर यसरी देख्दाखेरि यो चाहिँ हाम्रो कहिले चाहिँ प्यारलल नभर्नु नि सक्छ, हेड एन्ड सोल्डर भइरहेको छ यहाँ है। त्यो भन्नुको कारण चाहिँ यो हेड एन्ड सोल्डरको मेन कारण के हो त भन्दा तिनचोटि यहाँ रिजेक्सन भयो, एकचोटि दुईचोटि तिनचोटि, अनि अब मार्केट यहाँ पनि गयो, फेरि हाम्रो प्रिभियस हाईभन्दा लोवर चाहिँ लोवरै छ भनेपछि मार्केटमा बाई हुने भन्दा सेल हुने चान्सेस बढी छ यसमा है। त्यो कसरी थाहा हुन्छ यो कुरा धेरै ट्रेडरहरूको क्वेसन हुन्छ कि यो कसरी थाहा हुन्छ भन्दाखेरि हामीले मार्केटलाई एकदमै क्लोजली हेर्छौँ, अनि जब यत्रो ठुलो बिग फ्याट क्यान्डल आउँछ नि त्यसपछि मार्केटमा के थाहा हुन्छ भने अब इन्स्टिट्युसनले धकेल्दैछ, धकेलेर फेरि यो हाम्रो यो रिटेलरहरूले तानेर माथि लगेको यो, फेरि इन्स्टिट्युसन्सले तल तान्यो, फेरि एकछिन माथि लाग्यो। यो चाहिँ हाम्रो उसले नै हो स्टप आउट गर्नलाई, कसैले यहाँबाट सेल गरेछन् भने स्टप आउट गराउनलाई। अब फेरि अर्को क्यान्डल फर्म भइसकेको छ। मैले एकचोटि हजुरलाई देखाएर हेर्छु म कसरी छिर्छु त, यो सेलै गर्ने भनेर कहाँबाट सेल गर्छु त भन्दा म at least I will confirm, at least I will wait until here, ठुलो ठुलो क्यान्डल है, कहाँबाट सेल गर्छु त भन्दा अब इन्ट्री पोइन्ट तपाईँलाई देखाउँछु। Okay, right, look at that, देख्नुभयो नि। अब यहाँ यो क्यान्डल देखिसकेपछि अब मार्केटमा म छिर्छु। किन छिर्छु त भन्दाखेरि यहाँ एकछिन अझै पनि टाइम लाग्न सक्छ, तर यदि कसैले यहीँबाट छिर्नु भएको थियो भने 100% यो प्याटर्न नै इनफ हो। इनफ त होइन, यो एउटा मात्रै कन्फर्मेसन, दुईवटा कन्फर्मेसन, तिनवटा कन्फर्मेसन, हामीसँग एटलिस्ट चारवटा कन्फर्मेसन चाहिन्छ मार्केटमा छिर्नलाई। तर एटलिस्ट यो क्यान्डलले के देखाउँछ भन्दा मार्केटमा सेलर्सको चाप बढी छ। 4 घन्टाको क्यान्डलमा छौँ हामी। फेरि वान मोर क्यान्डल हेरौँ, किनभने पुल ब्याक गर्छ 100%, फेरि पुल ब्याक गर्यो। अब रिटेस्ट जो भनेको चाहिँ माथि गएर जब तल आउँछ अब म छिर्छु मार्केटमा, किनभने अझै पनि यो मार्केट यसलाई चाहिँ योभन्दा तल आउनु छ मलाई। मेरो कन्डिसन त के थियो त भन्दा I want to see this market to go underneath this one है। हजुरलाई एकचोटि देखाऊँ, एउटा अर्को क्यान्डल आउँछ, त्यसपछि अब अझै एकचोटि एउटा क्यान्डल आउँछ। म अब I'm ready to enter the market, I'm ready to enter. अब चाहिँ म मार्केट छिर्छु किन रिटेस्ट पनि गरिसकेको छ। अब म छिर्नुभन्दा पहिला कसरी अब इन्ट्री रुल कसरी राख्नुहुन्छ त भन्दाखेरि यहाँ हामी अब यो लोवर यहाँ कसैले यहीँबाट छिर्दा कोही यहीँबाट छिर्छन् हेर्नु, कोही अलिकति कुर्ने हो, किनभने यो कन्डिसन के देखेको छ मार्केट लङ टर्म सेल जाने चान्सेस छ। अब अझै पनि हाम्रो सपोर्ट खास यो हो, कुर्ने प्यासेन्स हुने मान्छेले अझै कुर्छ, किनभने मार्केटले एकचोटि के हुन्छ घुमफिर गरेर माथि जान सक्छ। अझै हेर्नुभयो भने गयो, वान मोर, वान मोर है, आखिरमा फेरि माथि लग्यो, वान मोर ब्याङ। अब चाहिँ म के गर्छु, अब म मार्केटमा छिर्छु, किनभने के भयो त हामीलाई प्रिभियस लोवर क्रस गरिसकेको छ मार्केट है। अब म के गर्छु, कसरी इन्ट्री रुल कसरी राख्ने त भन्दाखेरि म अब यसको माथि स्टप लस राख्छु। स्टप लस रुल भनेको जहिले पनि लेटेस्ट म यहाँबाट छिरेछु भने this is what it is, I'm going to sell this market है। तपाईँको अगाडिबाट देखाउँदैछु। सेल चाहिँ कसरी गर्छु त भन्दाखेरि मैले अब यहाँबाट गर्छु म। अब चाहिँ हेर्नु, अब this is what it is. किन मलाई मार्केटमा छिर्नभन्दा पहिला एटलिस्ट म 15 मिनट्सको क्यान्डलमा नि गएर चेक गर्छु। यो चाहिँ this is what I do है। मैले तपाईँलाई देखाएको यो। यो चाहिँ मार्केटमा 100% क्लियरली डाउन ट्रेन्ड देखिएको छ। डाउन ट्रेन्ड हुँदा कसरी थाहा हुन्छ त भन्दा तपाईँलाई अलरेडी थाहा छ। यस, you know that, मैले थुप्रै भिडियोमा भनेको छु। डाउन ट्रेन्डमा, मार्केट डाउन ट्रेन्डमा हुँदाखेरि जहिले पनि अझ सपोज यो हायर छ होइन, यो हाई भने हायर लो, अनि त्यसपछि lower high, lower low, lower high, lower low, lower high, lower low, lower high, अनि आखिरी अलिक अलिक गरेर अब लोवर लो नै भयो, लोवर हाई, लोवर लो। यस्तो कन्डिसनलाई चाहिँ के हुन्छ त भन्दा डाउन ट्रेन्ड इजिली के डाउन। तर यहाँनिर के गरेको थियो, एकछिन मार्केटले झुक्कायो, स्टप आउट गरायो होला कतिजनाको है। यस, अनि त्यसपछि यहाँनिर हुनपर्ने यहाँनिर थियो, तर एउटा प्याटर्न पनि फर्म भइरहेको छ। हेर्नुभयो भने there is a very nice pattern formation here. मार्केटमा हेर्दा थाहा हुन्छ, यहाँ ट्रिपल टप छ यहाँनिर, फेरि फेरि अर्को, यस, यो फेरि अर्को, यो 45 15 मिनट्सको क्यान्डलको प्याटर्नहरू खासै एकदम सोलिड हुँदैन। त्यही भएर हाम्रो 2 आवर्स, 4 आवर्सको प्याटर्न चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर अब के गर्ने, म चाहिँ के गर्छु, म मार्केटमा छिर्दैछु किनभने मलाई I have seen clearly it is down trending. अब म के गर्छु त भन्दा म छिर्छु। कन्डिसन थाहा भयो, नम्बर वान मार्केटको कन्डिसन हामी हेरिसक्यौँ, down trending, there is a pattern formation and there is also a, देख्नुभयो भने यो इन्भर्टेड ह्यामर छ यहाँ, यसलाई इन्भर्टेड ह्यामर भन्छ। इन्भर्टेड ह्यामर भनेको के हो त भन्दाखेरि यो खास यो इन्भर्टेड ह्यामर कहिलेकाहीँ फेक पनि बनेर आउँछ, यो फल्स क्यान्डल स्टिक प्याटर्न पनि हुन्छ, तर जेन्युनली हेर्दाखेरि यो कम्बिनेसन, किन हामीले एउटा मात्रै क्यान्डल हेरेर मार्केटमा छिर्दैनौँ नि त है। त्यही भएर म यहाँबाट मार्केटमा छिर्छु। यहाँबाट मेरो मार्केट छिर्ने रुल थाहा भइसक्यो, तिनवटा रुल कन्फर्म भयो। अनि अर्को कुरा चाहिँ मार्केटले इएमएबाट मार्केट पनि के गर्छ, यो चाहिँ राम्रो रेसिस्टेन्स जोन देखाएको छ यसले। अनि त्यसपछि हामी मार्केट तलै छ इएमए भन्दा भनेपछि अब हामी के गर्दैछौँ, हामी छिर्दैछौँ। म चाहिँ प्राइस एक्सन ट्रेडर, तपाईँले कुनै पनि खासै इन्डिकेटर देख्नु भएको छैन यो चार्टमा, किनभने मैले यही चार्ट पनि राख्दिनँ कहिलेकाहीँ, but it is good to have it, किनभने यसले एडिसनल कन्फर्मेसन दिन्छ। There are millions of millions of, तपाईँले हेर्नुभयो भने यो बोलिन्जर ब्यान्ड छ होइन, अरू पनि राख्न सक्नुहुन्छ, तपाईँले के के राख्न सक्नुहुन्छ, इभन बाई एन्ड सेलको पनि तपाईँले राख्न सक्नुहुन्छ, तर तिनीहरू चाहिँ खासै एकुरेट हुँदैन। तर हजुरलाई प्राइस एक्सन जस्तै मार्केटमा स्ट्रक्चर थाहा हुनु पऱ्यो, जोमेट्री थाहा हुनु पऱ्यो, अनि त्यसपछि तपाईँले आफूले रुल बनाउनु पऱ्यो। अब मार्केटमा म भनिसकेको थिएँ, रुल मेरो मिट भइसकेको छ, selling, yes market is selling. यहाँबाट छिर्छु म सकेसम्म। किन थाहा छ तपाईँलाई एउटा कुरा, किन म यहाँबाट छिर्छु त भन्दाखेरि म तलबाट छिरेँ भने के हुन्छ त भन्दा अलिकति स्टप लस यहाँनिर राख्छु, प्रिभियस हाईको अलिकति माथि राख्छु, किनभने मार्केटमा स्टप आउट हुने चान्स बढी हुन्छ है। अनि मैले टिपी चाहिँ यो टिपी राख्ने कहाँ राखेको छु त भन्दा प्रिभियस तपाईँको इच्छा यहाँनिरसम्म राख्न मिल्यो, यहाँनिर राख्न मिल्यो। मैले धेरै तल राख्दिनँ किनभने मार्केटमा म इन एन्ड आउट हुनुको लागि गएको छु है। ल, let's see how this trade will work out है त गाइज। सँगै छौँ हामी। स्टप लस अब मार्केटमा हामीले भने जस्तो कहिले नै हुँदैन, this is what it is. अनि स्टप लस राख्नुको एउटा कारण यो मैले देखिसकेँ तपाईँलाई यहाँ यसकै ठ्याक्क माथि त मैले स्टप लसको लागि मैले यतातिर हेर्दिनँ, मैले यहीँ नजिकैको नेक्स्ट प्रिभियस हाईको हेर्छु, अनि यतातिर हेर्छु र यतापट्टि त कतातिर यहाँनिर तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ, मैले यहाँनिर राखेको छु है। यहाँनिरको अब this is what it is, तर यो अलिकति high risk to reward मैले बढी खोजेको छु, तर तपाईँले यहाँसम्म राखेर नै क्लोज गर्न सक्नुहुन्छ market. Let's see how it works. Almost stop loss hitting, guys. Stop loss, hopefully it will not go towards, but we never know. मार्केटले हामीले भने जस्तो गर्नुपर्छ भन्ने जरुरी छैन नि त, छ त छैन। एउटै again in another support, it is creating another support, guys.
Look like, yeah, it's like still we are on a trade, guys. We are not closing yet. We'll leave this one as it is. Stop loss यसको माथि छ। अब यो क्रस गरेर तल गयो भने yes, we are going to, किनभने अर्को फर्मेसन भइसकेको छ यहाँ double top. Yay, that is what I was talking about, guys. You know, we are in a 4 hour candlestick, we are winning, right? तर छिर्न मार्केटमा टिपी हिट गर्नभन्दा पहिला केही समय मार्केटले हामीलाई तर्साउँछ, डराउन दिन्छ। तपाईँले बिचमै क्लोज गर्नुभयो भने तपाईँको लसेसहरू जुन छ नि, जुन विन गरेको पनि जान्छ। If you have a patience, you can win here, you can win here. आखिरीमा यहाँ इक्वल लो गर्न एकचोटि, दुईचोटि, तिनचोटि इक्वल लोज बनाएको थियो। अझै पनि हाम्रो टिपी हिट गरिसकेको छैनौँ। अब that's it guys, TP hit गरिसक्यो, टिपी हिट गरिसक्यो, टिपी हिट गरेर ठ्याक्क माथि गयो है। हाम्रो टिपी हिट गरिसक्यो। That's it, that's it, that is, I will close it. यो भन्न खोजेको के हो भने एउटा इक्जाम्पल हो हजुरलाई है। यसरी अब मार्केटमा छिर्ने तरिका के थियो त है? We own यो, हामीले यो ट्रेड विन गरेका छौँ, तर अलमोस्ट टिपी यहाँनिर स्टप लस राखेको भए हाम्रो स्टप लस हिट गर्थ्यो। त्यही भएर अलिकति माथि प्रिभियस हाइजभन्दा, यो प्रिभियस हाइजभन्दा अलिकति यो सपोर्ट तपाईँले प्रिभियस रेसिस्टेन्सको माथि राख्नुभयो भने मार्केटले त्यहाँसम्म नआउने चान्स बढी हुन्छ। तर यसमा हामीले कति पिप क्यालकुलेट, कति क्याच गऱ्यौँ त भन्दाखेरि, wow, very nice, that was a good. तर म त्योभन्दा तल पनि जान सक्छ, तर हामी धेरै दिन बस्दैनौँ यो। यसमा 500 पिप्स तपाईँले पाउनुभयो। यसमा 500 पिप्स भनेको wow, this is amazing. अब 550 भनेको चाहिँ यो चाहिँ 510, 50, 501 pip, you got it. Congratulation everyone. बुझ्नुभयो होला। फेरिबाट रिपिट गर्छु। यो हाम्रो एउटा सानो, मैले सायद स्क्रिन अलरेडी गरिसकेको छु। या ओके, मैले अस्ति अघि भनेको थिएँ कन्डिसन, मार्केटमा छिर्ने कन्डिसन के हो त? कन्डिसन देख्नुभयो, मलाई के लाग्यो, यो मार्केटले यति धेरै पुस डाउन गर्नु भनेको नि अब बायर्सहरूले, सेलर्सहरूले यहाँ बसिराख्नुपर्छ, सेलर्सले डाउन गर्नुभयो। फेरिबाट के छ भने एउटा कुरा के भन्छु भने हजुरलाई, सेलर्सहरू बसे पनि के बाई भएको थिएन र? अफकोर्स भएको थियो। यहीँबाट कसैले बाई गरेको भए पनि एकछिन उहाँले पैसा बनाउनु भएको थियो, फेरि सेल गर्नुभयो, पैसा बनाउनु, फेरि बाई गर्नुभयो। यो चाहिँ कस्तो मोमेन्ट थियो भने हामी डबल टप जस्तो भएको थियो, डबल टप जस्तो भएको थियो। तर डाउन ट्रेन्डमा यस्तो खालको प्याटर्न आयो भने तपाईँले इजिली अझै जान्छ, पुस डाउन हुन्छ भने। अब यहाँ फेरि let's see what will happen. Of course it will continue to buy and sell, buy and sell, buy and sell है। अब मेन तपाईँले जब यस्तो ठुलो क्यान्डलहरू देख्नुहुन्छ, यसमा चाहिँ सेलर्सहरू बस्नु भएको छ मार्केटमा। यो केही समय बायर्सहरू आउनु, टेम्पोररी आउनुहुन्छ, तर सेलर्सले पुस डाउन गर्नुहुन्छ। तर फेरि मार्केट सधैँभरि सेल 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 गर्दैन है, रिमेम्बर गर्नु होला, मार्केटले सधैँभरि सेल सेल गर्दैन। मेबी मार्केटले यहाँसम्म सेल गर्ला, त्यसपछि फेरि ब्याक टु अब यो ठुलो फेरि यो इगल्फ क्यान्डल देखिसक्नु भएको छ। यसले इगल्फ क्यान्डलले के गर्यो त भन्दा प्रोभाब्ली अब यसले फेरि अब टेक ओभर गर्न सक्छ, अब बाई गर्न सक्छ एकछिनमा है, बाई गर्छ, फेरि सेल आउँछ। फेरि जब कसरी थाहा हुन्छ त अब सेल गर्छ र कन्टिन्यू सेलर्सको पोजिसन सिद्धियो त्यो बेलामा भन्दाखेरि जब यो मार्केटले माथि गएर क्लोज गरेर फेरि त्यसपछि हायर हाई गरेर क्लोज गर्छ, फेरि अलिकति लो, हायर लो अनि हायर हाई गरेर क्लोज गर्छ भनेको मार्केटमा 1 2 3 मुभ भन्छु कि, 1 2 3 भन्छ नि हामीले, 1 2 3 भन्छ किन हामीले, त्यस्तै यहाँ पनि 1 2 3 मुभमा त्यसपछि चाहिँ अब चाहिँ केही समय yes there is someone else is coming. Someone else भन्नाले अब सेलर्सहरू यत्रो समय तल झर्नुभयो माथि, तर यो सेल हुन्छ भन्ने छैन, यो बाई हुन्छु मैले यहीँबाट बाई हुन्छ भनेर भनेको छैन, किनभने फेरि देख्नुभयो भने यहाँ अर्को डोजी क्यान्डल फर्म भइसकेको छ है। यसलाई चाहिँ कस्तो भन्छ, ड्रागन फ्लाई अनि ग्रेभ स्टोन डोजी, त्यसलाई ग्रेभ स्टोन डोजी भन्छ। ड्रागन फ्लाई डोजी भनेको टाउकोमा हुन्छ होइन, त हल्का बढी चाहिँ भनेको ग्रेभ स्टोन डोजीले फेरि अब यो मार्केटमा केही समय अब यसैलाई प्ले गरेर हेरौँ हामीले के भइरहेछ, किन हाम्रो टिपी हिट गरिसकेको छ। Let's see, अब फेरिबाट आउनुभएको छ, सेलर आउनुभयो है। फेरि अब another one, let's see another, हाम्रो यो चाहिँ क्यान्डल के हो त भन्दाखेरि that is another big candle. अहिले हेर्दाखेरि हाम्रो मार्केटभन्दा इएमए तल छ, भनेको मार्केट माथि माथि माथि, तर फेरिबाट आयो। Oh right, look at that, look at that, it's buying. Yeah, केही समयको लागि बाई गरेछ फेरिबाट, तर हामीले यो कति दिनमा बाई सेल गऱ्यौँ, 2 दिनमा, 2-3 दिनमा सेल गऱ्यौँ भनेको that was a swing kind of trading. फेरिबाट आयो, यहाँ एउटा कुरा के हो, यहाँबाट क्रस गर्न सकेन, कन्टिन्यू सेल भयो फेरिबाट, बुझ्नुभयो नि?
Continue sell. यस्तो यस्तो पोजिसनहरू तपाईँले हेर्नु होला जहाँ आयो। अब यो चाहिँ कस्तो नै हाम्रो एउटा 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 एक किसिमको रेन्जमा छ, रेन्जमा। यसैलाई तपाईँले सानो टाइम फ्रेममा गएर हेर्न पनि सक्नुहुन्छ। फेरिबाट लोवर लो, हायर लोमा गएर क्लोज भएको छ। फेरि अब ओके, 1 2 यहाँनिर क्लोज भयो। Boom, another one. यो भन्न खोजेको के हो भने अझैले बायर्सहरू ट्राई त गर्दै हुनुहुन्छ मार्केटलाई पुस गर्न माथि, तर सेलर्सहरूको पावर बढी चलिरहेछ। फेरि भनेको यो चाहिँ रेन्जिङ मोडमा छ, हेर्नुभयो भने माथि तल माथि तल सेम रेन्जमा मार्केटले घुमिरहेको छ। यस्तोमा झन् ट्रेड गर्न एकदम सजिलो हुन्छ। तपाईँ तलबाट बाई गर्ने हो, माथिबाट सेल गर्ने हो, it's very easy. तर यो चाहिँ डेफिनेटली यो चाहिँ यो सानो सानो क्यान्डल देख्नु भएको छ, यो एसियन सेसनमा हो। एसियन सेसनमा मार्केट खासै मुभ हुँदैन। बिग यो तपाईँले यो बिग क्यान्डल यो जुन देख्नु भएको छ, स्पेसली लन्डन सेसनमा मार्केटहरू बाई हुने चान्सेस हुन्छ भने न्युयोर्क सेसनमा मार्केटहरू सेल हुने चान्सेस हुन्छ। भनेको तपाईँलाई के थाहा हुनु पऱ्यो भने कुन सेसनमा मार्केट कसरी मुभ हुन्छ, त्यही अनुसारले तपाईँले मार्केटको मुभमेन्ट अनुसार त्यही सेसनलाई चुज गरेर कुन मोमेन्टमा कस्तो खालको क्यान्डललाई तपाईँले क्याच गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँ जाने। भनेको यो हेर्नु त, यो यस्तो खतरा रेन्जिङ मार्केटमा छ। यस्तो यो यहाँदेखि यहाँसम्म it's totally in range. Range भनेको यस्तोमा झन् सजिलो हुन्छ ट्रेड गर्नलाई। तर हामीले त्यस्तोमा ट्रेड गर्न के थाहा हुनु पर्यो त भन्दाखेरि कुन सेसनमा मार्केट कसरी मुभ हुन्छ है। अब यो अब यहाँबाट यहाँ क्लोज भयो थियो, तर फेक आउट गरेर गयो। फेरि हेर्नुभयो नि, यो फेक आउट गरेर गयो, माथि गयो। फेरि मार्केटलाई वाच गर्यो भने you can finish होइन। I literally sometime watch like this होइन, यसरी हेरेर बस्यो भने थाहा हुन्छ कि मार्केटमा कतिखेर के हुन्छ, यो मार्केटमा कुन क्यान्डल हिँड्दाखेरि यो मुभिङ एभरेजले कसरी रियाक्ट गर्छ। मैले अहिले फेरि क्लोज गरेको छु एकछिन। भन्न खोजेको रेन्जिङ मार्केटमा सजिलो छ, तर यो रेन्जिङबाट बाहिर आउनुको कारण चाहिँ फेक आउट भन्छ। यस्तो यस्तो खालको मुभमेन्टलाई फेक आउट। मार्केटमा जब कसैले यहाँबाट बाई गरेर यहाँबाट अलिकति बाई गर्दाखेरि हामीले स्टप लस तल राख्छौँ भने सेल गर्दा स्टप लस माथि राख्छौँ होइन त। यस, यहाँनिर कसैले स्टप लस राख्नुभएको छ भने आखिर स्टप आउट भयो नि त। मार्केटको प्लान भनेकै हाम्रो पैसालाई लैजाने। त्यही भएर सकेसम्म सक्नुहुन्छ भने एकदम एनालाइसिस गरेर स्टप लस आफ्नो रिस्क अनुसार, क्यापासिटी अनुसार यो यसको भन्दा अलिक तल राख्नुभयो भने, स्पेसली यहाँनिर राख्नुभएको यो मार्केटमा बाई गर्दा तपाईँले स्टप आउट हुन्थेन। तर कसैले yes this is what it is है, अब यहाँबाट कसैले बाई गर्नुभयो अरे, तर मार्केट स्टप लस कहाँनिर राख्नुभयो थियो डिपेन्ड अपन that. अनि फेरि यो मार्केटभन्दा यहाँनिर अलिक क्लोज भएको छ, फेरि फेरि एउटै रेन्जमै छ, यो स्टिल रेन्जिङमै छ। त्यो भन्दै म हजुरलाई यो कन्टिन्यू गर्छु यो सेसन, अनदर सेसन हामी लाइभ, यदि तपाईँलाई लाइभ कुनै भिडियोहरू मा यस्तै क्वेसनहरू सोध्नु छ र लाइभ मार्केटमा के भइरहेछ भनेर हेर्नु छ भने हामी के गर्न सक्छौँ भने लाइभ आउन सक्छौँ फेरि अर्को भिडियोमा। त्यो भन्दै म हजुरहरूलाई happy trading and happy Tihar. सकेसम्म जुवा नखेल्नु, सकेसम्म आफ्नो समयलाई केही समय सेपरेट राखेर लेजर फोकस भएर ट्रेडिङ सिक्न चाहनुहुन्छ भने ट्रेडिङ सिक्नु होला। यदि तपाईँलाई जिन्दगीमा केही गर्न खोजिराख्नु भएको छ, जिन्दगीमा अगाडि बढ्न खोज्नु भएको छ भने सकेसम्म डिस्ट्र्याक्सनलाई टाढा राख्नु, वेल्थ आफूले आफूलाई इम्पावर गर्नु, वेल्दी माइन्ड बनाउनु है। वेल्दी माइन्ड भनेको मैले have purpose in your life, have a passion in your life, and lastly have a some freedom. तपाईँको फ्रिडम तपाईँको हातमा छ, कसैले आएर तपाईँलाई झकझकाएर ल यो गर त ल त्यो गर भन्दैन, तपाईँले आफैले चेन्ज गर्दै जानुपर्छ। आफ्नो आफ्नो ड्रिमलाई अचिभ गर्नलाई तपाईँले आफैले नै फलो अप गर्नुपर्छ है। त्यो भन्दै I wish you good luck and I will see you in the next video guys. Please don't forget to subscribe to this channel, Empowering Wealthy Mindset, Savitri Malla, Profit in Paradise. I love you all. See you.